जयमातादी, जय पलान्चोकभगवति आमा, जय पाथिभरा आमा। आमाको कृपा, आमाको आशीर्वाद यतिसम्म पाएँ कि जीवनमा कुनै पनि पुण्यकर्म गर्न नसके पनि आमाको चरणको धुलो हुने सौभाग्य पाएको छु। आमाको चरणको दासी हुन पाएको छु। मेरी आमाको चरणमा कोटी कोटी नमन गर्दै र आज खुसी, किनभने जीवनमा यति धेरै दुःख सङ्घर्षहरू पार गर्दै यहाँसम्म आइपुगे र आफन्तजन सबैले साथ पनि दिनुभयो, धेरै माया दिनुभयो। त्यो माया, त्यो स्नेह सबैको पाएँ र अब जति पनि आफन्त र आत्मीयजनबाट चाहिँ टाढा किन मलाई सबैले टाढा गर्नुभयो भन्ने कुरा चाहिँ बुझ्दै पनि आएको छु। किनभने अब हाम्रो साथभन्दा पनि तिमीलाई आमाको साथको जरुरत छ भनेर सबैले एक्लो बनाएर मलाई चाहिँ मेरी आमाको चरणको दासी धुलो हुन पाउने र आमाको अँगालोमा आफूलाई समाहित गर्ने सौभाग्य पनि सायद यसकै लागिले पनि सबैजना टाढा भएको हुनुपर्छ जस्तो लागेको छ। र मेरी आमाको आशीर्वाद यति पाएको छु कि मैले जीवनमा कुनै पुण्य कर्म त सायद गरेको छैन, पहिलाको जन्मको केही भाग भोग थियो होला र यो जन्ममा मैले यति आमाको कृपा पाएको छु। र आज म यसरी बोलेर किन आएँ भने आज चाहिँ मेरी पाथिभरा आमालाई धेरै धेरै धन्यवाद नमन टक्राउन चाहन्छु। आज मेरी आमाको कोसेली आइपुगेको छ, अष्टमी मङ्गलबार, र मेरी आमाको आशीर्वाद आइपुगेको छ। र आमाको आशीर्वाद कृपा यसरी नै मान्छेले जीवनमा धन सम्पत्ति, सुन चाँदी, हिरा मोती सबैलाई महत्त्व दिन्छन्, तर मेरो लागि चाहिँ मेरी आमाको प्रसादी के के आइपुगेको छ अब हेरौँ है त। आमाको चुनरी पाथिभरा आमाले यति माया गरेर आफ्नो भक्त मार्फतबाट चाहिँ यसरी पठाइदिनु भएको छ। किनभने भक्तको हृदयमा पनि मेरो लागि यति धेरै भक्तहरूको माझ पनि मेरो एउटा चेली छ है भनेर सम्झेर उगाउनु भएको छ। मेरी पाथिभरा आमा, प्राणप्रिय आमा, धेरै धेरै नमन चुनरी आमाको। र यसरी चुनरी पाएको छु, धेरै धेरै धन्यवाद आमा, मेरो प्यारी विष्णु आमा, धेरै धेरै नमन। र यो प्रसादी जसले यहाँसम्म ल्याइदिनु भएको छ उहाँलाई पनि धेरै धेरै आमाको कृपा आशीर्वाद प्राप्त होस्। धेरै धेरै सदा सदा आमाको चरणको दासी हुने सौभाग्य प्राप्त होस्, आमामा समाहित हुन सकोस्। यसरी नै आमाको यो चाहिँ भेटी आमाको चेलीले नै आमाको लागि अर्पण गर्नुभएको छ, यो मेरी आमाको लागि नै अर्पण। र प्रसादीको लागि आमाकोमा सौभाग्यहरू प्राप्त भएको छ। आमालाई धेरै नमन, आमाको सौभाग्य चुनरी र आमाको सबभन्दा प्यारो आमा, धेरै धेरै धन्यवाद। पाथिभरा आमाको चरणमा स्पर्श भएर आएको आमाको यो प्रसादी जसले ल्याइदिनु भएको छ, जसले सम्झेर आमाले कृपा गरेर पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद आमा। यसरी नै सधैँभरि हजुरको कृपा आशीर्वाद केही गर्न नसक्ने आमा, हजुरको यसरी नै अरू के चाहिन्छ र हजुरको आशीर्वाद, हजुरको कृपा भए चाहिँ आमाको सारी यो छँदैछ आमाको सेटमा सबै आमाको, सबैभन्दा आमाको यो कति महत्त्वपूर्ण छ। र यो चाहिँ आमाको स्पर्श भएर आएको टीका, यो चाहिँ सबै भक्तहरूलाई पनि, आउने भक्तहरूलाई पनि एकदमै स्वागत छ। आमाको टीका प्रसाद यसरी ग्रहण गर्न सौभाग्य पाएको छु। आमाको प्रसादी, यो सबै आमाको प्रसादीहरू, आमाको चुनरी टीकाहरू पाएको छु। सबै धेरै धेरै धन्यवाद आमा। र मेरी आमाको प्रसादी टीकाहरू अरू कति भाग्यमानी छु, दसैँमै आइपुग्नु पर्ने हो, तर यस्तै आज दिव्य दिनमै आमाले जुराइदिनु पर्ने भएर मलाई चाहिँ आमाको सौभाग्य धेरै धेरै धन्यवाद। यसरी नै आमाले देखाउनु भएको थियो मेरो प्रसादीहरू आइपुग्दैछ है भनेर यसरी नै पठाइदिनु भएको छ। मेरो गुरुदेव गुरुआमाहरू जाने थाहा पनि थिएन। त्योभन्दा पहिलादेखि नै मलाई प्रसादीहरू आउँदैछन्। त्यो बेलादेखि मेरो गुरुदेव गुरुआमाहरू आमाको चरणको दर्शन गरेर आउनुभयो। त्यो बेलादेखि मैले प्रसादी चाहिँ पाइरहेको नै छु। र आमालाई धेरै धेरै धन्यवाद। पाथिभरा आमाको सधैँभरि जय जय होस्। आमाको कृपा सधैँभरि यसरी नै प्राप्त गरिराख्न पाऊँ। अनि हवन कुण्डको विभूति, जुन आमाको विभूति र पाएको छु। अनि यही प्रसादीको लागि धेरै धेरै धन्यवाद आमालाई। सधैँभरि आमाको चरणको दासी हुन पाऊँ, आमाको चरणमा सधैँभरि शिर झुकाएर नमन गर्न पाऊँ र मेरो प्यारा प्यारा भक्तहरू, मेरो आमाको भक्तहरूलाई पनि सधैँभरि यसरी नै आशीर्वाद दिनु, कृपा वर्षाइराख्नु। आमा हजुरको कृपा, हजुरको आशीर्वाद र हजुरको भक्त जसले हजुरकै कृपाले एउटा आमा हुने सौभाग्य दिनुभएको छ आमा, यसको लागि धेरै धेरै नमन, धेरै धेरै वचन। हजुरको मात्र आशीर्वादमा भई मलाई हजुरको भक्तहरूको पनि आशीर्वाद कृपा सधैँभरि चाहिन्छ। आमा र भक्त बिना त म अधुरो नै छु। यसरी नै आमाले दिनुभएको कृपा आशीर्वाद सँगालेर म सत्मार्ग सत्कर्ममा सधैँभरि हिँड्न सकौँ। मेरो भोलेनाथ, मेरो आमा, मेरो आदि शक्ति शिव शक्ति, मेरो प्राणप्रिय मेरो भगवानमा सदैव नतमस्तक भई शिर झुकाउन पाऊँ। मेरो लक्ष्मी नारायण भगवानमा सधैँभरि यो हृदय अर्पण गर्न पाऊँ। मेरो प्यारो कन्हैया राधा रानी, श्री राधा रानी, राधा कृष्णको चरणमा सदैव अर्पण गर्न, मेरो श्री राधा रानीले मेरो उहाँको कृपाले मैले गुरु प्राप्त गरेँ। मेरो गुरुको रूपमा मैले उहाँलाई पुज्न पाएँ र धेरै ज्ञान सिकेको छु, पाएको छु। त्यसरी नै पाथिभरा आमा, मेरो पलाञ्चोक भगवती आमाले मलाई जति ज्ञान दिनुभएको छ नि, त्यो ज्ञान सँगालेर म सदा सत्मार्गमा हिँड्न पाऊँ। जीवनमा मैले केही पाउन नसकौँला, तर यही त मेरो सबैभन्दा ठुलो पुण्य, सबैभन्दा मैले कमाएको, मैले आमाबाट पाएको आशीर्वाद यही नै हो। सधैँभरि म सँगालेर आमालाई हृदयमा अर्पण गरेर हिँड्न सकौँ र सत्मार्ग सधैँभरि पहिला दिनु आमा। मैले केही जान्दिनँ होला, मैले केही बुझ्दिनँ होला, म अज्ञान छु, अन्जान छु, हजुरकै चरणको धुलो हुँ, सधैँभरि हजुरकै चरणको धुलो भएर बस्न पाऊँ। मलाई कुनै ठुलो स्थान कुनै ऊ चाहिँदैन आमा, सधैँभरि हजुरको चरणको धुलो भएर बस्न पाऊँ। सदा सदा मेरी पलाञ्चोक भगवती आमाको सदा जय होस्। मेरो पाथिभरा आमा पञ्चकन्या भगवती देवी आमाको सदा सदा जय होस्। मेरो विष्णु आमा, विष्णु तामाङ आमा, उहाँको कृपा आशीर्वाद, उहाँको हृदयमा पनि आमाले नै मेरो चेली यस्तो छ है भनेर भक्ति, मेरो चेली छ है भनेर कुनै उमा पनि दिनुभएको होला र आमाको हृदयमा म बस्न सफल भएँ। आमा सधैँभरि नमन छ। हामी आमा छोरी या दिदी बहिनी जे भने पनि आमाको कृपाले जोडिएको नाता, आमाले जुराइदिनु भएको हाम्रो यो नाता सधैँभरि अजम्बरी रहोस्, सधैँभरि सत्मार्गमा हिँड्न पाऊँ र जति पनि आमाको चरणमा पुगेर आमाको स्पर्श गर्दै आमालाई नमन गरेर आउनुभएको आमाको प्यारा भक्तहरू सबैलाई हृदयमा राख्दै सधैँ सबैलाई सम्झना गर्दै धेरै धेरै धन्यवाद अर्पण गर्दै र यो खुसी चाहिँ हजुरमा सबैमा बाँड्न चाहिँ एकदमै मन लाग्यो, किनभने आमाको आशीर्वाद सबैलाई पुगोस् र अरू केही नभए पनि आमाको टिकी आशीर्वादहरू आइपुगेको छ। हजुरहरू पनि यदि चाहनुहुन्छ आमाको आशीर्वाद प्राप्त गर्न, आमाको प्रसादी लिन भने आउन सक्नुहुन्छ। अरू केही नभए पनि एउटा हामीले के भन्छ भने आमाको चन्दन, आमाको टिका ग्रहण, आमाको चरण स्पर्श गरेको प्रसादी ग्रहण गर्न पाउनु नै सबैभन्दा ठुलो पुण्य हो र यसको लागि चाहिँ हजुरहरू सबैलाई स्वागत छ। र सदा सदा हजुरहरूको हृदयमा, हजुरहरूको मन्दिरमा चाहिँ बास गर्न सकौँ। जसरी आमाको चरणको धुलो हुन पाएको छ, हजुरको हृदयमा बास गर्न सकौँ, सत्मार्गमा सदैव हिँडेर सधैँभरि आमाको भक्तहरूको सेवा सदा सत्मार्गले सत्कर्मले गर्न पाऊँ, यही नै सधैँभरि कामना नमन गर्छु र सदा सदा भगवानको चरणको नमन गर्दै अगाडि बढ्न पाऊँ। सदा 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 आमाको जय जयकार गर्दै नपाऊँ। पलाञ्चोक भगवती आमा की जय हो, पाथिभरा आमा की जय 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 हो, कालिन्चोक भगवती आमा की जय हो, जय हो, जय हो।